सेवारो म हवलदार गजमेर। सन्चै हुन्छ, आरामै हुन्छ होला। सबभन्दा पहिला कुरा त पूर्वको मान्छे हामी जतिजना आउँछौँ, हिन्दू, बुद्धिस्ट कि र किराँत मान्ने, मुकुङलाई के संरक्षण गर्नुभएकोमा साह्रै खुसी लाग्यो। विदेशको ठाउँबाट भन्दैछु, खुसी लाग्यो। हिजो अस्ति त्यहीँ सबैजना मिलेर त्यहाँको बोट बिरुवाहरू, त्यहाँको गुराँसहरू, हाम्रो राष्ट्रिय जना फुल बचाइदिएको भए अझै खुसी हुन्थ्यो। र त्यस्तो दलालहरूलाई जग्गा नबेचेको भए हिजोको दिनमा अझै राम्रो हुन्थ्यो कि। तपाईँ हामीले जग्गा बेच्दाखेरि सोचेर सम्झेर बेच्दै हुन्थ्यो। त्यस्तो ठुलाबडाहरू, माफियाहरूलाई जग्गा नदिनु, किनभने त्यो जग्गा हिजोको दिनमा उनीहरूले किन्छ, उहाँहरू त बस्नुहुन्न त्यहाँ। त्यही जग्गालाई दायाँ बायाँ गरेर अहिले आकाश तरै राखेको छ त्यो। अर्को कुरा मुकुङ बचाउनु हो, खुसीको कुरा हो, राम्रो कुरा। हाम्रो दाजुभाइले हिन्दू हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, किराँत धर्म मान्नुहुन्छ, हामी नेपालीले हामी सबै नेपाली मिलेर आफ्नो आफ्नो धरोहर, आफ्नो मठ मन्दिर गुम्बा बचाउनुपर्छ। त्यो हाम्रो इतिहास हो, हाम्रो बाबुबाजेले, हाम्रो पुर्खाले दिएको इतिहास हो, होइन र? संसारमा अरू देशको मान्छे हामीलाई पैसा त्यतिकै दिँदैन। अरू देशको मान्छेहरूलाई हाम्रो देशमा आएर त्यतिकै तिमीले ल खा भनेर दिँदैन। खा भनेपछि उसको केही न केही अर्थ हुन्छ, स्वाभाविक कुरा हो। यो कुरा हामीले सोच्नुपर्ने कुरा हो, होइन र? हाम्रो सरकार, हाम्रो देश, हाम्रो पहिचान, हाम्रो रीति, हाम्रो थिति कहाँ थियो पहिला, अहिले कहाँ छ, सोच्नुपर्ने कुरा होइन र हामीले? संसारमा तपाईँले हिजोको दिनमा नेपालीले सहयोग गरेको अरू देशलाई, आज नेपाललाई अरूले सहयोग गर्दैछ। कहाँ छौँ हामी? हामीलाई यहाँसम्म पुर्याउने, यहाँसम्म लाने, हामीलाई यस्तो अवस्थामा ल्याइदिने यी हाम्रो देशको नेताहरू होइन र? खै हामीले सोचेको, कहिले सोच्ने हामी अब, कहिले मर्ने? हाम्रो मठ, हाम्रो मन्दिर, हाम्रो गुम्बा हो, हामीले चाहिँदैन सक्छौँ सुविधा। हाम्रो बाटो घाटो हामी आफै बनाउँछौँ, प्राकृतिकले दिएअनुसार, प्राकृतिकले गरेअनुसार हामी आफै जान्छौँ, आफै राख्छौँ, आफै संरक्षण गर्छौँ। कसैले गरिदिनु पर्दैन नि, कोही आउनु नआउनु, तपाईँहरूको आफ्नोतिर जानु, आफ्नो मान्नु, आफ्नै गर्नु, यो हाम्रो हो, हामी आफै गर्छौँ। हस्। र अर्को कुरा, श्री 5को सरकारले आह्वान गर्नुभएको छ, तपाईँ, हामी र उहाँ सबैजना मिलेर श्री 5को सरकारलाई साथ दिउँ। नेपाल रहे हामी रहला, नेपाल रहेन भने हामीहरू कहाँ रहन्छौँ? हिजोको दिनमा जब 50 जनादेखि 100 जना दिनको मान्छे बाहिर जान्थ्यो, त्यो पनि राम्रो काममा, लाहुरेहरू युके कहाँ कहाँ लाहुरेहरू जानुहुन्थ्यो। आज दिनको 2000 मान्छे निस्किँदैछ देशबाट। कहाँ छौँ हामी? होइन र? कसले सोच्दैन यो कुरा, कसैले सोच्नुहुन्न। नेपालबाट मान्छेहरू ती वर्षेनी नागरिकता त्यागेर अमेरिका जानुहुन्छ। कहाँ छौँ हामी? के गर्दैछौँ? हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। जय गर्थे।